गोलभेडा न्यानो तथा गर्मी हावापानी मन पराउने एक तरकारी बाली हो। गोलभेडा खेती मौसमी तथा बेमौसमी दुवै किसिमबाट गर्न सकिन्छ। साथै यो प्राय वर्षैभरि उपलब्ध हुन्छ। गोलभेडा खेतीको लागि फराकिलो, पानी नजम्ने, दोमट माटो भएको ठाउँ उपयुक्त हुन्छ। परम्परागत रूपमा गोलभेडा तरकारी र अचारको लागि प्रयोग गरिँदै आएको थियो, तर हाल यसको अलावा सलाद र सस बनाउनमा प्रयोग बढ्दै गएको छ। गोलभेडा न्यानो हावापानी भएको उष्ण, उपोष्ण र शीतोष्ण सबै क्षेत्रहरूमा खेती गर्न सकिने बाली हो। यसको खेतीको लागि 20 देखि 27 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। दिउँसोको तापक्रम 25 डिग्री सेल्सियस र रातको तापक्रम 15 देखि 20 डिग्री सेल्सियस भएमा बोटमा प्रशस्त फल लाग्दछ। साधारणतया तराई र भित्री मधेसमा हिउँदे बाली र पहाडमा वर्षे बालीको रूपमा लगाइन्छ। यो बालीले तुसारो खप्न सक्दैन। सकेसम्म पारिलो स्थान जहाँ बिहानदेखि बेलुकासम्म राम्ररी घाम लाग्ने, निकासको राम्रो व्यवस्था भएको, बलौटे दोमट माटो भएको, सिँचाइको सुविधा पर्याप्त स्थान छनौट गर्नुपर्दछ। गोलभेडा खेतीका लागि प्रति रोपनी 1500 केजी कम्पोस्ट मल, 10 KG nitrogen, 10 KG phosphorus, 7.5 KG potash मल प्रयोग गर्नुपर्दछ। यसबाहेक पिना, बायोजन, जिङ्क सल्फेट जस्ता सूक्ष्म तत्त्वहरू पनि प्रयोग गर्न सकिन्छ। साधारणतया माटोको अवस्था र मौसम हेरी 7 देखि 12 दिनको फरकमा सिँचाइ दिन आवश्यक हुन्छ। गोलभेडाको बिरुवा सारेको बेला फुल फुल्ने अवस्था तथा फलहरू वृद्धि हुने अवस्थामा सिँचाइ दिनु जरुरी हुन्छ। थोपा सिँचाइ अत्यन्त प्रभावकारी देखिएको छ। गोलभेडा लगाएको प्लटमा बीचबीचमा सयपत्री फुल, असर्फी फुल लगाए भने यी फुलहरूको गन्धले किराहरू त्यतै आकर्षित भई एकत्रित हुन्छन् र यहाँ विषादीको प्रयोग गर्दा सजिलो तरिकाले रोकथाम गर्न सकिन्छ। अथवा बायोलेप 3 ग्राम प्रति लिटर पानीमा मिसाएर बनाएको झोल प्रयोग गरी छर्न सकिन्छ। गोलभेडाको बोटलाई बढी झ्याङ्गिन नदिन एक वा दुईवटा मात्र हाँगाहरू राखी अन्यलाई सानैमा हटाइन्छ। होचा जातहरूमा यो तरिका उपयुक्त हुँदैन, तर अग्ला जातहरूमा अनिवार्य रूपमा गर्नुपर्दछ। काटछाँटले बोटलाई खुल्ला बनाइदिन्छ, जसले गर्दा बोट स्वस्थ रही गुणस्तरीय फल लाग्दछ।